पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 स्थित नारायणी नदीमा बेपत्ता भएका दिदीभाइको शव फेला परेको छ। मंगलबार साँझ नारायणीमा बेपत्ता भएका उनीहरूको शव बुधबार सशस्त्र प्रहरीको गोताखोर टोलीले निकालेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। डीएसपी थापाका अनुसार गैँडाकोट 1 का 13 वर्षीय दीक्षा शेरपूजा र 9 वर्षीय स्वप्निल शेरपूजा मंगलबार साँझ 5:30 बजे नारायणीमा डुबेर बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भूपबहादुर बुढाथोकीको कमान्डमा खटिएको गोताखोर सहितको टोलीले स्वप्निल शेरपूर्जाको शव 35 फिट गहिराईबाट निकालेको हो। दीक्षा शेरपूजाको शव 50 फिट गहिराईबाट निकालिएको एसपी थापाको भनाइ छ। त्यसो त उनीहरू मामाघरकी हजुरआमासँग घुम्न भनेर घरबाट निस्किएको बताइएको छ। हजुरआमा सुनमाया कुमालसँग घुम्न निस्किएको बेला नदीमा बेपत्ता भएका हुन्। सुनमाया आफ्ना श्रीमान र छोरा पनि उतैतिर माछा मार्न गएको भन्दै नाति नातिनालाई साथी लिएर नारायणी नदीतिर निस्केकी थिइन्। दिउँसो 3 बजेतिर घरबाट निस्केका उनीहरू साँझ 5 बजेतिरसम्म उतै घुमिरहे। घरमा बस्दा गर्मी भएको भन्दै नदी किनारको छेउछाउमा जाने निर्णय सुनमायाले गरेकी थिइन्। आफ्नी छोरी विष्णुमाया शेरपूर्जा र ज्वाइँ जगतबहादुर शेरपूर्जा काममा गएका कारण नाति नातिना हेर्ने जिम्मा सुनमायाको थियो। विष्णुमायाका दम्पति माइतीकै जग्गामा छुट्टै घर बनाएर बस्दै आएका थिए। सुनमायाले दीक्षा र स्वप्निललाई लिएर घुम्न भन्दै घरबाट निस्केकी थिइन्। साँझको 5:30 बजेतिर घर जाने भन्दै सुनमायाले दुवै नाति नातिनालाई अघि लगाएर घर जाने बाटोतर्फ लागिन्। अलि माथि पुगेपछि सुनमायाको गोडामा चप्पल नभएको चाल पाइन् अनि उनले नाति स्वप्निललाई नदी किनारमा चप्पल छुटेको भन्दै ल्याइदिन भनिन्। नातिनीलाई चप्पल बोकाउन हुँदैन भनेर सानो नातिलाई ल्याइदिन अराउनु भएछ। बाबु चप्पल लिन जाँदा चिप्लिएर नदीमा डुबेछन्। दिदी दीक्षा पनि भाइलाई साथी गएकी रहेछिन्। भाइ नदीमा डुब्न लागेको देखेपछि बचाउन जाँदा उनी पनि नदीमै बेपत्ता भएकी हुन्। सोही वडाकी वडा सदस्य प्रेमकुमारी विकले भनिन्।